Welcome to our final session for the year.
अनि हाम्रो यो सालको चाहिँ सायद यो अन्तिम सेसन हुँदैछ। यो सेसनमा तपाईँहरूलाई स्वागत छ।
And I thank you all for being so faithful and committed to the doctrine, to the truth.
अनि धेरै धेरै धन्यवाद छ तपाईँहरू जतिजना निरन्तर रूपमा यसरी यो सैद्धान्तिक कुराहरूमा, सत्यताको कुराहरूमा तपाईँहरू यसरी निरन्तर रूपमा लागिरहनु भएको छ। तपाईँहरू आफ्नो इमान्दारिता देखाउनु भएको लागि धेरै धेरै धन्यवाद छ।
And looking forward to all that the Lord will do even in the new year as we will continue with the lessons.
हामी त्यो आउने दिनहरूलाई पनि हामी प्रभुमा हामी हेर्नेछौँ। नयाँ दिनहरूमा, नयाँ वर्षमा पनि हामी हाम्रो यो पाठहरूलाई हामी निरन्तर रूपमा अगाडि नै बढाउनेछौँ।
So this evening we'll continue with the True Church, Proverbs chapter 31.
आजको साँझ पनि, बेलुकी पनि हामी सधैँ चाहिँ हाम्रो पढिर आइरहेको साँचो मण्डलीको बारेमा हामी जुन चाहिँ हितोपदेश 31बाट हामी हेर्दैछौँ, त्यसलाई नै हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ।
And we were reading verse 27 on Monday. She watches over the ways of her household.
अनि हामीले गएको सोमबार चाहिँ भनेदेखि हामीले 26बाट हेरेको थियौँ कि उसले चाहिँ भनेदेखि 26मा हेरेको थियौँ, उसले तिनले आफ्नो परिवारको कारोबारको रेखदेख राम्रोसँग गर्छिन् भनेर।
And we were talking about the different ways that we can walk in the ways of the son, or we can walk in the ways of the orphan.
अनि हामीले थुप्रै बाटोहरूको बारेमा, होइन, फरक फरक बाटोहरूको बारेमा हामीले हेर्दै थियौँ। हामी छोराहरू भएर हिँड्ने बाटोमा हिँड्नेछौँ अथवा हामी, होइन, छोराहरू नभएको, जस्तो कि के भन्छ, बाउआमा नभएको, टुराटुरी भएको अर्फनको बाटोमा चाहिँ हामी हिँड्दैछौँ।
We can walk in the way of family that is being built with covenant.
अब हामी चाहिँ भनेदेखि त्यो पारिवारिक, होइन, बाटोमा जहाँ चाहिँ भनेदेखि हामी करारको कुराहरू सम्बन्धमा आउने कुराहरूमा चाहिँ हामी हिँड्दछौँ।
Or we can walk in the ways of the institution where our relationships are about what we can take from each other.
अनि के हामी चाहिँ भनेदेखि त्यो, होइन, सङ्घ संस्थाहरू सम्बन्धी, होइन, सम्प्रदायको बाटोहरूमा हामी हिँड्दछौँ, जहाँ चाहिँ भनेदेखि हामीले त्यो, होइन, एकअर्कासँग त्यस्तो किसिमको सम्बन्धका कुराहरू चाहिँ हामीले बनाउँदछौँ।
So this church will not allow the way of manipulation, the way of controlling people.
अब यो मण्डलीले चाहिँ त्यो बाटोहरूलाई चाहिँ, त्यो सिद्धान्तलाई चाहिँ भनेदेखि अनुमति दिँदैन, जसले चाहिँ भनेदेखि मानिसहरूलाई, होइन, नियन्त्रणमा राख्ने, मेनिपुलेट गर्ने, होइन, उसलाई चाहिँ भनेदेखि के मेनिपुलेटलाई के भन्छ, एकदमै आफूतिर कसरी हुन्छ उसलाई आफू आफ्नो बसमा राख्ने, त्यस्तो कुराहरूलाई चाहिँ यसले अनुमति दिँदैन।
This church will not allow for only the rich to be treated with dignity and respect, but the poor are treated anyhow.
यो मण्डलीले चाहिँ भनेदेखि, होइन, अनि धनी व्यक्तिहरूलाई चाहिँ भनेदेखि एकदमै आदर गर्ने, इज्जत गर्ने र अनि गरिबहरूलाई चाहिँ भनेदेखि जसरी नै गर्ने, जस्तो प्रकारले चलाएर चलाउँदा नै हुन्छ, व्यवहार गरे नै हुन्छ भन्ने प्रकारको प्रणालीलाई चाहिँ भनेदेखि यसले स्वीकार गर्दैन।
The way of prejudice will not be tolerated.
होइन, यो प्रकारको, भनौँ न अब त्यो सिद्धान्तका कुराहरू, नराम्रो खराब कुराहरूलाई चाहिँ भनेदेखि यो मण्डलीले चाहिँ भनेदेखि अब सहन सक्दैन, अर्थात् त्यो कुरालाई उसले लिँदैन।
It doesn't matter young, old, male, female, rich, poor, all are treated in the love and respect of the kingdom.
परमेश्वरको राज्यमा, होइन, चाहे सानो होस्, ठुलो होस्, गरिब होस्, धनी होस्, अथवा स्त्री होस्, पुरुष होस्, सबैलाई चाहिँ यसले चाहिँ भनेदेखि समान रूपले चाहिँ भनेदेखि व्यवहार गर्नु पर्दछ।
Because we want to see that the heart of God becomes our heart.
अनि हामी चाहिँ यो कुराहरू हेर्न चाहन्छौँ, परमेश्वरको हृदय चाहिँ भनेदेखि चाहिँ हाम्रो हृदय हुन सकेको होस्।
And people will be held accountable when they mistreat others.
हामीले चाहिँ भनेदेखि होइन, हामी चाहिँ के गर्छौँ भनेदेखि अरूले होइन कसरी के व्यवहार गरेको छ, कस्तो नराम्रो व्यवहार गरेको छ होइन, यी कुराहरूको चाहिँ भनेदेखि हामी खोजी नीति गर्ने त्यस्तो खाले प्रकारको कुराहरू गरिरहेका हुन्छौँ।
And we want to see that the way of family, the way of dignity, the way of love is built into the true church.
मण्डलीमा हामी परिवारमा चाहिँ हामी चाहिँ भनेदेखि त्यो किसिमको एउटा वातावरणहरू, बाटोहरू चाहिँ हामी सिर्जना गर्छौँ, जहाँ चाहिँ इमान्दारिताका कुराहरू, प्रेमका कुराहरू, सत्यताका कुराहरू, सत्य चर्चको कुराहरू चाहिँ भनेदेखि त्यो कुराहरू हामी निर्माण गर्न चाहँदछौँ।
The way of maturity, the way of the most holy place, not outer court forever.
हामी चाहिँ त्यो प्रकारको बाटोहरू, ठाउँहरू स्थापित गर्न चाहन्छौँ, एकदमै परिपक्वताका कुराहरू, त्यो पवित्र स्थानको कुराहरू, बाहिरको कुराहरू चाहिँ होइन, बाहिरी कोठाको कुराहरू चाहिँ होइन।
The way of the overcomer, not the one who remains in a victim mindset, blaming everybody for their situation.
अब हामी चाहिँ विजय पाउने, विजय पाएको झैँ त्यो प्रकारको हाम्रो बाटोहरू हामीले निर्माण गर्छौँ। तर हामी चाहिँ त्यो छुटिएको व्यक्ति, बाँकी रहेको जो चाहिँ भनेदेखि होइन, एकदम उसको विचारमा चाहिँ अरूलाई खराब सोच्ने होइन, दोषहरू लगाउने ती प्रकारको विचारधारा भएको व्यक्तिको जस्तो होइन।
And it continues, it says, she does not eat the bread of idleness.
अनि यसले भन्दछ, उसले चाहिँ भनेदेखि यो आलस्यताको रोटी चाहिँ भनेदेखि खाँदिनन्।
That means that this church is led by the Spirit of the Lord and is proactive. It's not reactive to problems.
अब यो मण्डली चाहिँ भनेदेखि परमेश्वरको आत्माले चाहिँ भनेदेखि चलाएको हुँदछ। यसले चाहिँ भनेदेखि पूर्व निर्धारित तरिकाले चाहिँ भनेदेखि एकदमै तयारीको अवस्थामा यो चाहिँ चलेको हुन्छ। तर यो चाहिँ भनेदेखि निष्क्रिय रूपमा होइन, यो चाहिँ भनेदेखि यो आलस्य रूपमा होइन, निष्क्रिय रूपमा चाहिँ चलेको चाहिँ हुँदैन।
When you are led by the Spirit, sometimes God will ask you to build an ark before you see one drop of rain.
अब जब परमेश्वरको आत्माले तपाईँ र मलाई चाहिँ भनेदेखि अगुवाई गर्दछ भनेदेखि कहिले कहिले चाहिँ भनेदेखि होइन, जब उहाँको त्यो वेदीलाई बनाउनु भन्नुहुन्छ भनेदेखि हुनसक्छ कहिले कहिले चाहिँ भनेदेखि होइन, एउटा एक थोपा, के भन्छ पानी पर्नुभन्दा अगाडि चाहिँ भनेदेखि परमेश्वरले चाहिँ त्यो एउटा करारको के अरे त्यो वेदी बनाउनु भन्नुहुन्छ।
It's too late to start building the ark when the rain is already coming upon us.
अब यो के अरे यो वेदी बनाउनु यदि ढिलो हो भनेदेखि चाहिँ भनेदेखि के हुन्छ भनेदेखि पानी चाहिँ आउनुभन्दा अगाडि नै होइन, पानी आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो के अरे वेदीहरू चाहिँ भनेदेखि ढिलो बनाउनु हुँदैन।
So we must ask the Lord to give us a building pattern to tell us what to do, and we function in His time according to what He declares over the church.
अब हामीले परमेश्वरसँग चाहिँ भनेदेखि त्यो तरिकाहरू चाहिँ भनेदेखि माग्नुपर्छ, कसरी हामीले मण्डली निर्माण गर्ने कुराहरू कसरी गर्ने, अनि कुन प्रकारले चाहिँ हामी कुन समयमा हामी त्यसलाई चाहिँ भनेदेखि कुन प्रकारले क्रियाले चाहिँ तरिकाले चाहिँ हामी त्यसलाई चाहिँ अगाडि बढाउने, जुन चाहिँ कुरा चाहिँ भनेदेखि उहाँको इच्छा अनुसार चाहिँ होइन, मण्डलीले चाहिँ भनेदेखि त्यो कुराहरू चाहिँ परमेश्वरको आत्माले हामीलाई त्यो कुराहरू निर्देशन गरेको होस् कि मण्डलीलाई त्यो कुराहरू हुनको लागि भनेर।
We have to examine everything that we are doing in the church, and we have to see whether it is producing fruit.
अब हामी चाहिँ भनौँ न, प्राय जस्तो तपाईँ र मैले चाहिँ भनेदेखि मण्डलीमा हामीले गरेको कुराहरूलाई हामीले त्यसलाई परीक्षण गरिरहनुपर्छ, त्यसलाई हेरिरहनुपर्छ कि हामीले गरेको कुराहरूले चाहिँ भनेदेखि वास्तविक रूपमा फलहरू फलाइरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ हामीलाई थाहा पनि हुनुपर्दछ।
We can be very busy with so many different programs, so many meetings, but they are not producing fruit.
अब हुनसक्छ हामी कहिले कहिले चाहिँ भनेदेखि थुप्रै कार्यक्रमहरू हामीले गरिरहेका हुँदछौँ, सेवकाईहरू राखेका हुँदछौँ, तर पनि होइन ती कुरोहरूले चाहिँ फलदायी भएको छ कि छैन, त्यसले फलहरू फलाएको छ कि छैन भन्ने कुराहरूलाई चाहिँ निर्धारित गर्दछ।
And the fruit that we are looking for is to see that the maturity comes to the believer.
अनि त्यो फल चाहिँ वास्तवमा भन्यो भनेदेखि हामीले के देख्न सक्छौँ भनेदेखि हाम्रो विश्वासीहरू, हाम्रो मानिसहरू, घरमा भएको छोराछोरीहरू चाहिँ भनेदेखि त्यो परिपक्वतामा जाने कुरो हो।
We want to see people have a passion, a hunger, a thirst for his presence and for his speaking.
अनि हामी चाहिँ भनेदेखि त्यो देखेको हुनुपर्छ कि हाम्रो मण्डलीमा मानिसहरू चाहिँ भनेदेखि होइन त्यो तृष्णा लिएर आएको, त्यो भोकोपन लिएर आएको, अनि त्यो इच्छा लिएर आएको, परमेश्वरको उपस्थितिमा चाहिँ गएर होइन अनि त्यो किसिमको उहाँको बोली सुन्ने, उहाँसँग सम्बन्ध राख्ने त्यो प्रकारको कुराहरू चाहिँ हामीले देख्नु पर्दछ।
People will not drink water until they are thirsty.
हामी जबसम्म हामीलाई प्यास लाग्दैन तबसम्म हामी चाहिँ भनेदेखि पानी पिउँदैनौँ।
They will not eat the bread and the meat until they are hungry.
जबसम्म हामी चाहिँ भोकाउँदैनौँ तबसम्म हामी चाहिँ रोटी अनि मासुहरू खाँदैनौँ।
So the servant of the Lord must know how to create the hunger and the thirst in the sons of God so that they draw near to him.
अनि परमेश्वरको सेवकहरूले चाहिँ भनेदेखि हामीलाई थाहा हुनुपर्दछ कि हामीले कसरी त्यो किसिमको वातावरण मण्डलीमा बनाउनुपर्छ। हाम्रो छोराछोरीहरूप्रति चाहिँ त्यो एउटा भोकाको, एउटा तृष्णाको कुराहरू जसले चाहिँ भनेदेखि उनीहरूले चाहिँ लाई चाहिँ भनेदेखि परमेश्वरको नजिकमा चाहिँ ल्याउन सकेको होस्।
You can create a hunger and a thirst for miracles, for signs and wonders, for entertainment in the church.
अब हामीले त्यो किसिमको तृष्णाहरू पनि ल्याउन सक्छौँ। त्यो कसरी भनेदेखि प्यासी र भोको कुराहरू पनि ल्याउन सक्दछौँ, त्यो वातावरण ल्याउन सिर्जना गर्न सक्छौँ। अचम्मको कार्यहरू गरेर होइन, गीतहरू गाएर, एकदमै राम्रो राम्रो कुराहरू गरेर, अनि मनोरञ्जनात्मक कामहरू एकदमै काम मण्डलीमा गरेर यो कुराले पनि त्यो तृष्णा र भोक पनि ल्याउन सक्दछौँ।
But the true church is not a performance-based church.
अब साँचो मण्डली चाहिँ वास्तवमा भन्यो भनेदेखि यस्तो क्रियाकलापहरू होइन देखाउने क्रियाकलापहरूमा चाहिँ भनेदेखि स्थापित भएको हुँदैन।
It's not there to entertain the people or to keep them busy with one program after the next.
अब यो मण्डलीले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि रमाइलो गर्ने होइन, विभिन्न किसिमको सेमिनारहरू र सेवा सङ्गति राखेर होइन, एउटा कार्यक्रम सिद्धियो फेरि अर्को कार्यक्रममा गर्ने, यो किसिमको बिजी, यो किसिमको कुरोहरूमा चाहिँ भनेदेखि त्यहाँ यो मण्डलीमा हुँदैन।
But this church is busy seeing that the image and the stature of Christ is formed in the people.
अब यो मण्डलीले चाहिँ भनेदेखि त्यो कुरामा चाहिँ ऊ व्यस्त हुन्छ जहाँ चाहिँ आफ्ना मानिसहरू, घर मण्डलीको छोराछोरीहरू चाहिँ ख्रीष्टको स्वरूपमा बनेको, ख्रीष्टको आकारमा बनेको, अनि जुन प्रकारले मानिसहरू चाहिँ बनिनु पर्ने हो ख्रीष्टमा, त्यो स्वरूपमा बनेको कुराहरूमा चाहिँ भनेदेखि बनाउने कुरामा चाहिँ व्यस्त हुँदछ।
According to Ephesians chapter 4, all the fivefold gifts are given to bring the church to maturity.
अब हामीले हेर्दै थियौँ एफिसी 4 अध्यायमा गएर हामीले भनेदेखि पाँच प्रकारको सेवकाईहरू, जुन चाहिँ पाँच प्रकारको सेवकाईहरू चाहिँ मण्डलीलाई दिएको छ, त्यो मण्डलीमा दिएको सेवकाईहरू चाहिँ भनेदेखि मण्डलीलाई परिपक्वतामा लिएर जानको लागि हो।
To bring the church to the stature of the Son, who is the Lord Jesus Christ.
अनि त्यो चाहिँ मण्डलीलाई दिएको त्यो परमेश्वरको छोराहरूलाई सही तरिकाले चाहिँ स्थापित गर्नको लागि चाहिँ जो चाहिँ भनेदेखि होइन ख्रीष्ट येशू स्वयं हुनुहुन्छ।
To shift people from an individual mindset to a corporate mindset.
ताकि होइन मण्डलीमा भएको छोराछोरीहरूको लागि, मानिसहरू विश्वासीको लागि चाहिँ भनेदेखि व्यक्तिगत सोच विचारबाट चाहिँ भनेदेखि अब हामी सामूहिक सम्बन्धमा आउने विचारमा सिफ्टिङ हुनको लागि हो।
Because people have to understand that they belong to a body, and that body is the body of Christ.
अब यहाँ मानिसहरूले यो कुराहरूलाई बुझ्न सक्दछन्। अब यो बडी चाहिँ होइन, हामी चाहिँ भनेदेखि ख्रीष्टको बडीमा, शरीरमा चाहिँ भनेदेखि हामी गाँसिनु पर्दछ। अनि जुन चाहिँ ख्रीष्टको बडी चाहिँ भनेदेखि त्यो शरीर चाहिँ भनेदेखि ख्रीष्टको हो।
And you have to be connected in the body so that you can be a joint that is both giving supply to others and receiving supply from fathers and brothers and sisters.
अब यसरी शरीरमा जोडिनु भनेको, एकअर्कामा शरीरमा जोडिनु भनेको यो चाहिँ दुवैजनालाई एउटा फाइदाजनक कुरो हो, होइन? उनीहरूले एकले अर्कालाई दिने कुराहरू, लिने कुराहरू। अनि जसरी चाहिँ भनेदेखि हामी यहाँ हेर्दछौँ, होइन, पिताले चाहिँ भनेदेखि जुन प्रकारले दिनुहुन्छ, अनि त्यो कुरो दिने कुराहरू चाहिँ दुवैतिर तर्फ चाहिँ हुँदछ, अथवा दाजुभाइ अथवा दिदीबहिनीको जीवनमा। अब यो कुरोहरू जब हामी ख्रीष्टको शरीरमा एकअर्कामा जोडिन्छौँ भनेदेखि यी कुराहरू चाहिँ भनेदेखि देखिन थाल्दछ।
And you agree, if you look at the human body, every organ, every bone, every joint, it is permanently placed.
अब हामी यो कुरामा मन्जुर छौँ कि हाम्रो शरीरलाई गयो हामीले हेऱ्यौँ भनेदेखि हाम्रो शरीरको अङ्गहरू चाहिँ भनेदेखि, होइन, प्रत्येक हाडहरू, त्यसपछि त्यो जोड्नीहरू चाहिँ भनेदेखि एकदमै व्यवस्थित रूपले, होइन, एकदमै के भन्छ त्यो, ठिक ठाउँमा पर्मानेन्टली तरिकाले चाहिँ भनेदेखि तिनीहरू जोडिएर रहेको हुँदछ।
And this is how the body of Christ must function with covenant. We are there for the long run, and that is how the Lord will do great things in the family of God.
अनि यही कुरोहरू चाहिँ भनेदेखि, होइन, ख्रीष्ट चाहिँ परमेश्वरको कुरो बडीको शरीरमा चाहिँ भनेदेखि यो कुरोहरू भएको कुरोहरू हामी देख्दछौँ, जुन चाहिँ एउटा करारको कुरो प्रतीक हो। अनि यही कुरामा रहेर चाहिँ हामी लामो यात्रामा लाउन सक्दछौँ, जहाँ चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि यो हाम्रो परिवारमा उहाँको परमेश्वरले चाहिँ भनेदेखि ठुलो र महान कामहरू गर्न सक्दछ, जब हामी एकअर्कामा उसको शरीरमा चाहिँ भनेदेखि जोडेर रहन सक्दछौँ भने।
So the father of this house is very concerned with whether the people can hear the voice of God.
अब यो घरको पिता चाहिँ भनेदेखि एकदमै यो कुराहरूमा चाहिँ एकदमै उसले चासो राखिरहेको हुन्छ, विचार गरिरहेको हुन्छ कि क्या कि मानिसहरूले चाहिँ भनेदेखि यो समयमा मेरा मानिसहरूले चाहिँ परमेश्वरको आवाजहरूलाई सुनिरहेको छ कि छैन भनेर।
If they are able to solve the problems that come to them through the word of God as the Holy Spirit directs them.
अनि अब यदि उनीहरूको जीवनमा त्यहाँ, होइन, समस्याहरू आयो भनेदेखि उनीहरू के त्यो समस्यालाई समाधान गर्नको लागि योग्य छन् कि छैनन्, होइन? अनि यदि उनीहरूलाई चाहिँ त्यो कुराहरूमा चाहिँ परमेश्वरको वचनद्वारा परमेश्वरको आत्माले सिधै निर्देशन गरेर उनीहरूले गर्दछन् भनेदेखि।
They must not be addicted to leadership for the rest of their life.
Sorry?
They must not be addicted, dependent upon the father of the house for the rest of their life. The father must teach them how to connect with God.
अब हामीले उदाहरणको रूपमा अघि हेऱ्यौँ, समस्या आउँदा अब छोराहरूले, होइन, आफैले परमेश्वरको वचन र पवित्र आत्माको अगुवाईद्वारा त्यो समस्याको समाधान गर्न सक्ने भयो भनेको त्यो एउटा परिपक्वतामा जाएको कुरा हो। अनि बाँकीको जीवन चाहिँ भनेदेखि जे कुरा पनि बाउकै कुरामा रहिरहनु पर्ने, उसलाई नै बाउले नै आएर सबै गरिरहनु पर्ने कुराहरू, अनि जे पनि उनीहरूले बाउले नै सिकाउनु पर्ने कुरा नभइकन अब ऊ चाहिँ त्यो परिपक्वतामा आएर सिधै परमेश्वरसँग सम्बन्ध राख्न सकेको होस् भन्ने चाहना हो।
So this church is engaged with activities that produce maturity, fruit that will last.
अब यो मण्डली चाहिँ भनेदेखि यो कुरामा चाहिँ अब बिजी रहेको हुँदछ। त्यो कुरामा चाहिँ ऊ भनौँ न, सम्बन्धित रहेको हुन्छ, जुन चाहिँ मण्डलीले चाहिँ के गरिरहेको छ भनेदेखि परिपक्वतामा बढाउने कुराहरूमा चाहिँ विभिन्न कुराहरू अभ्यासहरूमा लागिरहेको हुन्छ, जहाँ चाहिँ त्यसले चाहिँ के गर्छ, फल चाहिँ ल्याउँदछ, जुन चाहिँ कुरो चाहिँ अन्तिमसम्म रहँदछ।
Many churches, the only measure of success is how many people come, how much of money comes in, and how beautiful the building is.
अब धेरै मण्डलीहरू हामी त्यहाँ देख्दछौँ, उनीहरूले चाहिँ भनेदेखि मण्डली कसरी चाहिँ वृद्धि भएको छ अथवा सफल भएको छ भन्ने कुरा चाहिँ उनीहरूले कसरी त्यो कुराहरूलाई हेर्ने गर्दछ भनेदेखि कति धेरै मानिसहरू आएको छ, कति धेरै पैसाहरू आएको छ, होइन, हाम्रो बिल्डिङहरू चाहिँ कसरी राम्रो भइरहेको छ, यी कुराहरूलाई लिएर उनीहरूले मेजरमेन्ट गर्ने गर्दछ।
They are counting the numbers.
उनीहरूले चाहिँ भनेदेखि नम्बरहरू, सङ्ख्याहरूलाई चाहिँ भनेदेखि उनीहरूले गनिरहेको हुँदछ।
The true church doesn't count numbers, it weighs maturity.
साँचो मण्डलीले चाहिँ भनेदेखि यो नम्बरहरूलाई चाहिँ भनेदेखि वास्तवमा ख्याल राख्दैन। उसले चाहिँ भनेदेखि यो परिपक्वताको, होइन, वजनलाई चाहिँ भनेदेखि उसले हेर्छ, कसरी चाहिँ भनेदेखि यो मण्डली चाहिँ छोराहरू चाहिँ वृद्धि भइरहेछ, परिपक्वतामा भइरहेछ भनेर।
That's what the word glory means in the Old Testament. It means a people who are weighty. They have the gold of God inside of them.
अब त्यसैले त हामी के अरे नयाँ नियममा हामीले गएर हेऱ्यौँ भनेदेखि यो महिमाको अर्थलाई गएर हामीले हेऱ्यौँ भनेदेखि यो महिमाको अर्थ चाहिँ भनेदेखि त्यो एकदमै भारी भएको मानिसहरू, होइन, जहाँ चाहिँ भनेदेखि परमेश्वरको के भन्छ त्यो सुन्दरताका कुराहरू, जस्तो कि सुनको जस्तो कुराहरू उनीहरूको भित्र रहेको छ भन्ने कुराहरूलाई दर्शाउँदछ।
Verse 28 says, "Her children rise up and call her blessed."
अनि 28 पदले चाहिँ भन्छ, तिनका छोराछोरीहरू खडा हुन्छन् र उनीहरूलाई चाहिँ तिनलाई धन्यको भन्दछन्।
And it continues and it says, "Her husband also, and he praises her."
अनि त्यसरी नै त्यहाँ भनिएको छ, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्।
The true church will produce a generation that will continue in the truth, going from strength to strength.
अब साँचो मण्डलीले चाहिँ भनेदेखि, होइन, पुस्ता पुस्ताहरू चाहिँ भनेदेखि निर्माण गर्ने कुराहरू गर्दछ। यो चाहिँ निरन्तर रूपमा चाहिँ त्यो सत्यतामा चाहिँ भनेदेखि अनि एउटा बलदेखि अर्को बलमा चाहिँ उनीहरू चाहिँ भनेदेखि हस्तान्तरण हुँदै गइरहेको हुँदछ।
The institutional church does not produce children, it's stuck in a membership model.
अब यो, होइन, साम्प्रदायिक मण्डलीहरू, होइन, अब त्यो प्रकारको मण्डलीले चाहिँ भनेदेखि यो पुस्ताहरूलाई चाहिँ भनेदेखि निर्माण गर्ने कुरा भन्दा पनि उनीहरू चाहिँ भनेदेखि मेम्बरसिपहरूमा, सदस्यताका कुराहरूमा चाहिँ उनीहरू त्यहीँ अड्केर रहिरहेको हुँदछ।
And we know that it is the sons who will receive the mantle from their fathers, not members in a church.
हामीलाई थाहा छ, मण्डलीमा चाहिँ भनेदेखि छोराहरूले चाहिँ भनेदेखि त्यो खास्टो चाहिँ उसको बाबाबाट चाहिँ उसले प्राप्त गर्ने गर्दछ, यो सदस्यताको कुराहरूले होइन।
So even the husband of the church, who is the Lord Jesus Christ, looks on this church and says, "This is a blessed church," and he praises this church.
अब म के अरे हामी देख्दैछौँ मण्डलीको चाहिँ, होइन, श्रीमान भनौँ न चाहिँ, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, ऊ दुलहा चाहिँ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ भनेदेखि त्यसलाई मण्डलीलाई, त्यो मण्डलीलाई, साँचो मण्डलीलाई, यो अवस्थाको मण्डलीलाई चाहिँ हेर्नुहुन्छ र भन्नुहुन्छ, अनि के भन्नुहुन्छ भनेदेखि यो धन्यको हो भनेर चाहिँ यो मण्डलीको बारेमा चाहिँ भनेदेखि उहाँले चाहिँ भनेदेखि प्रशंसा गर्नुहुन्छ।
And that's what all of us want to hear, that the Lord will speak to us and he will say, "Well done, my good and my faithful servant."
अनि हामी सबैको चाहना यही हो, अनि यही कुरो हामी सुन्न चाहँदछौँ कि परमप्रभु परमेश्वर हामीसँग बोल्नु भएको होस्, कि उहाँले भन्नुभएको होस् कि धेरै धेरै धन्यवाद छ तिमीहरूलाई, मेरो एकदमै, होइन, विश्वासयोग्य सेवा छोराछोरी अथवा सेवकहरू, तिमीहरूले गरेको कामप्रति म खुसी छु भन्ने कुराहरू।
Verse 29 says, "Many daughters have done well."
अब 19 पदले भन्दछ, धेरै स्त्रीहरूले उत्तम कामहरू गर्छन्।
"But you excel them all."
तर तिमी तिनीहरू सबैलाई तिमीले जितेकी छौ।
There are many churches that are doing good.
त्यहाँ थुप्रै मण्डलीहरू छन् जसले राम्रो कामहरू गरिरहेका छन्।
But the true church of Jesus Christ is the church that is excellent in the eyes of the Lord.
तर ती राम्रा गरेकाहरूको मध्येमा पनि यो जो चाहिँ भनेदेखि असल मण्डली छ, जसले चाहिँ भनेदेखि चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदमै उत्कृष्टताका कुराहरू हामी यहाँ देख्दछौँ।
Because the Lord looks upon this church and he is pleased with what is being produced.
अब परमेश्वरले यो मण्डलीलाई हेर्नुहुन्छ र अनि त्यो उहाँले चाहिँ भनेदेखि मण्डलीप्रति चाहिँ खुसी हुनुहुन्छ। अनि जुन चाहिँ कुराहरू चाहिँ यो मण्डलीले चाहिँ भनेदेखि निर्माण गरिरहेको छ।
He is pleased with the next generation.
अनि परमेश्वर चाहिँ भनेदेखि यो साँचो मण्डलीले नयाँ पुस्ताहरू जन्माइरहेको कुराहरूप्रति चाहिँ खुसी हुनुहुन्छ।
Ruth does not come to Boaz just for the two of them to enjoy intimacy and oneness.
अब रुथ चाहिँ भनेदेखि बोआजसँग चाहिँ भनेदेखि दुईजना यतिकै मिल्नको लागि मात्र होइन, उनीहरू दुईजना चाहिँ एक हुनको लागि अनि उनी दुईजनामा चाहिँ घनिष्ठ सम्बन्धको हुनको लागि, त्यो आनन्दको लागि मात्र रुथ चाहिँ बोआजसँग मिल्न आएको होइन।
No, the success of Ruth is that she receives the seed of Boaz to bring forth the son whose name is Obed.
अब यहाँ सफल भएको, रुथको जीवनमा सफल भएको कुराहरू चाहिँ के हो भनेदेखि उसले चाहिँ बोअजबाट चाहिँ भनेदेखि त्यो एउटा, होइन, बिउ चाहिँ उसले ग्रहण गर्दछ, जसले चाहिँ के गर्छ भनेदेखि यसले चाहिँ उसको छोरा जन्माउँदछ। त्यो छोराको नाम चाहिँ के थियो? ओबेद थियो।
And Obed, as we have said before, his name means to serve.
अनि हामीले पहिले नै भनिसकेका छौँ कि यो ओबेदको अर्थ चाहिँ के हो भनेदेखि यसको अर्थ चाहिँ हुँदछ सेवा गर्नु।
And out of Obed comes Jesse, out of Jesse comes David, out of David comes the Christ.
अनि हामीलाई थाहा छ यसरी नै, होइन, ओबेदबाट यिशै, यिशैबाट चाहिँ भनेदेखि दाउद, अनि दाउदबाट चाहिँ भनेदेखि ख्रीष्ट येशू आउनुभएको कुराहरू हामीलाई थाहा छ।
So everything that we are engaged in is to produce Christ on the earth.
अब जे कुरोमा पनि हामी सहभागी छौँ, हामी लागेका छौँ भनेदेखि यसले चाहिँ तपाईँ र मेरो कामबाट चाहिँ, तपाईँ र मेरो त्यो कुरोहरूबाट चाहिँ भनेदेखि यस पृथ्वीमा ख्रीष्टलाई नै हामीले चाहिँ भनेदेखि दर्शाउनु हो, अर्थात् ख्रीष्टलाई नै हामीले चिनाउनु हो।
And the corporate Christ is the Word being made flesh in a people.
अनि यो, होइन, सामूहिक रूपमा हामीले हेर्दैछौँ यो कुराहरूलाई। अब यो ख्रीष्टलाई चाहिँ यो एउटा शब्द, होइन, चाहिँ भनेदेखि त्यो कुरो चाहिँ के भनेदेखि मानिसको रूपमा चाहिँ भनेदेखि अब देखिएको कुराहरू हो।
All our teaching, all our preaching mustn't make us clever in the word.
अब हाम्रो यो शिक्षाहरूले, हाम्रो यो, होइन, सुसमाचारका कुराहरूले, प्रिचिङहरूले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि यो संसारमा एकदमै बाठो चनाखो चाहिँ बनाउँदैन।
We don't just want the knowledge of the word.
अब हामी यस्तो प्रकारको यो वचनको ज्ञानलाई चाहिँ भनेदेखि हामी चाहना नै गर्दैनौँ।
We want the word to be made flesh.
तर हामी चाहिँ भनेदेखि यो वचन, त्यो वचन चाहना गर्दछौँ, जो वचनद्वारा चाहिँ भनेदेखि, के भन्छ त्यो फ्लेस, शरीरको रूपमा जसरी वचन चाहिँ ख्रीष्ट भएर आउनुभएको थियो, जस्तै त्यो प्रकारको कुराहरूलाई हामी चाहना गर्दछौँ।
And in the same way as when Jesus was examined in John chapter 1, the Bible says he was full of grace and truth.
अनि त्यसरी नै हामीलाई थाहा छ, जब येशू ख्रीष्टलाई चाहिँ भनेदेखि परीक्षा आएको थियो, यूहन्ना 1मा गएर हेर्ने बाइबलले भन्दछ, उहाँ चाहिँ भनेदेखि त्यतिखेर चाहिँ भनेदेखि पूर्ण रूपमा उहाँ चाहिँ अनुग्रह र सत्यताले भरिएको हुनुहुन्थ्यो।
And may a church arise on the earth that is full of his grace and full of his truth.
अनि जब मण्डली चाहिँ भनेदेखि यस पृथ्वीमा खडा हुँदछ भनेदेखि मण्डली पनि त्यस प्रकारले नै उहाँको पुरा अनुग्रहमा र उहाँको सत्यतामा चाहिँ खडा भएको होस्।
Where we're not just preaching the word, but we are walking upon the water of God's word.
हामी चाहिँ खालि परमेश्वरको वचनलाई मात्र प्रचार गर्दैनौँ, तर हामी चाहिँ भनेदेखि उहाँको परमेश्वरको वचनमा चाहिँ भनेदेखि भएर हामी हिँड्दछौँ।
Where we are the same people, whether we are behind the pulpit or we are in the church or whether we are in the marketplace, at home, it is the same word made flesh everywhere.
हामी चाहिँ भनेदेखि, होइन, त्यही मानिसहरू हौँ, जहाँ चाहिँ हामी कहिले कहिले हामी पुलपिटको सेवकाईमा गर्ने हौँ अथवा हामी जुनसुकै ठाउँमा हाम्रो आफ्नो क्षेत्रहरूमा, घरमा, बजारहरूमा, जुन जुन ठाउँमा हामीले काम गरे तापनि सबै कुराहरूबाट त्यो वचनबाट चाहिँ के आउनु पर्यो भनेदेखि त्यो वचन चाहिँ जीवित हुनु पर्यो, देहदारी हुनु पर्यो जुन ठाउँमा पनि।
So we cannot accept barrenness.
अब हामी चाहिँ भनेदेखि त्यो बाँझोपनलाई चाहिँ भनेदेखि हामी चाहिँ ग्रहण गर्दैनौँ।
When Elisha moves into the upper room in the home of the Shunammite, barrenness leaves and a son is born in the house.
जब एलिसा चाहिँ भनेदेखि होइन त्यो सुनामी स्त्रीको माथिल्लो कोठामा जानुहुन्छ अनि त्यहाँ चाहिँ हामीले के देख्छौँ भनेदेखि त्यो घरबाट चाहिँ भनेदेखि यो के अरे बाँझोपन चाहिँ भनेदेखि हटेर गएको हुँदछ, जहाँ चाहिँ भनेदेखि फेरि छोराको जन्म हुँदछ।
When Hannah comes to Shiloh, the place where the Ark of the Covenant is, barrenness must leave and Samuel must be born.
जब हन्ना हामी देख्दछौँ, हन्ना चाहिँ भनेदेखि सिलोबाट आउँदछिन् अनि जहाँ चाहिँ ऊ कहाँ आयो भनेदेखि त्यो एउटा करार जहाँ चाहिँ भनेदेखि मन्दिरमा ऊ होइन त्यो करार भएको ठाउँमा जब आयो, सन्दुक भएको ठाउँमा, परमेश्वरको उपस्थित भएको ठाउँमा आयो, त्यहाँ हामी के देख्छौँ भने जब तिनी त्यहाँ आयो, उनको बाँझोपन हटेर गयो र उसको जीवनमा एउटा छोरो जन्मियो, जुन छोरो चाहिँ सामुएल थियो।
Remember how David, the man who had a heart after God's own heart, remember it is said that he had a passion to build God a house.
अब हामीलाई थाहा छ, तपाईँलाई नै थाहा छ, परमेश्वरको हृदय पछि भएको व्यक्ति चाहिँ भनेको दाउदलाई भन्ने गर्दछ। अनि यसले के देखाउँछ भनेदेखि उसलाई चाहिँ भनेदेखि यो परमेश्वरको यो मन्दिर बनाउने कुराहरू होइन एकदमै एउटा चाहना तृष्णा थियो।
The house that we are building today is the true church of Jesus Christ.
अब यी दिनहरूमा तपाईँ र मैले बनाउन लागेको घर, अब त्यो उपस्थित त्यो घर चाहिँ भनेदेखि येशू ख्रीष्टको साँचो मण्डली हो, जुन चाहिँ मण्डली चाहिँ भनेदेखि अहिलेको आवश्यकताको कुरा हो।
The corporate son, the many membered man.
Sorry, sorry, pastor.
The body of Christ.
Okay.
That is the house of God that we are building.
हामीले देख्दैछौँ यो अब कर्पोरेट सन भनेर जब के अरे त्यो चाहिँ भनेदेखि ख्रीष्टको शरीरमा चाहिँ भनेदेखि जोडिएर आएको होइन, शरीर जोडिएको एउटै हृदय मन भएको जो चाहिँ भनेदेखि चाहिँ त्यो ख्रीष्टको चाहिँ अब हामी चाहिँ उहाँको मानिसहरू हौँ, जसले चाहिँ भनेदेखि परमेश्वरको घरहरूलाई चाहिँ भनेदेखि बनाउने काम गर्दछ।
So this is the measure that we must use for whether we are living a life that is pleasing to God, where He will say, "You have done well."
अनि यो प्रकारको कुराहरू चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि अब प्रयोग गर्नुपर्दछ बनाउने कुराहरूमा, हाम्रो जिउने जीवनहरूमा, हामीले जहाँ जे कुन ठाउँमा कामहरू गरिरहेको छौँ। अनि यी कुराहरू देख्यो भनेदेखि चाहिँ परमेश्वर खुसी हुनुहुन्छ र अनि उहाँले भन्नुहुन्छ, धन्य होस् तिमीहरूलाई, धेरै धेरै धन्यवाद छ भने जस्तै उहाँले हामीलाई धन्यवाद दिन सक्नुहुन्छ।
Proverbs 31 verse 30 says, "Charm is deceitful and beauty is passing."
अनि हितोपदेश 31को 30ले भन्दछ, सौन्दर्य भ्रमात्मक हुन्छ तर सुन्दरता उडिजाने हुन्छ।
To be charming is to say the right things.
अब वास्तवमै भन्यो भनेदेखि अब यो त राम्रो कुरो हो नि होइन, सौन्दर्यात्मक भनेको त सही कुरो हो, ठिक कुरो हो।
You see, if I want somebody to become my spiritual son, I can say all the right things to make them want to walk with me.
यदि मेरो जीवनमा कोही अब म मेरो आत्मिक छोरा बन्न चाहन्छ भनेदेखि मैले उसलाई चाहिँ के भन्छ भनेदेखि सबै कुराहरू तिमी जुन प्रकारले हेरिरहेको छौ भनेदेखि सबै कुराहरू ठिक बनाऊ ताकि तिमी मसँग हिँड्नको लागि हो भनेदेखि।
If we want people to give money, we can even say all the right things to motivate them, even manipulate them to give money.
अब यदि मानिसहरूले चाहिँ भनेदेखि पैसा माग्न के भन्छ आछौँ भनेदेखि चाहिँ भनेदेखि अब तपाईँले यो कुरो ठिकै छ भनेर उहाँलाई चाहिँ भनेदेखि होइन के भन्छ अब तपाईँले मोटिभेट गर्न सक्नुहुन्छ त उसलाई म्यानिपुलेट गर्नुहुन्छ ताकि पैसा दिनको लागि।
That's why the Bible is saying that to be charming, to say the right things can be rooted in deceit, in dishonesty.
त्यसैले बाइबलले भन्दछ, यो सौन्दर्यता चाहिँ अब के अरे राइट कुरो पनि हुन सक्दछ, तर यसको चाहिँ जरा चाहिँ भनेदेखि फेरि यो भ्रमात्मक, के भन्छ यसलाई, धोका दिने हुँदछ, जसले चाहिँ भनेदेखि यो एउटा अनाज्ञाकारिताको कुराहरूलाई देखाउँदछ।
So the church is not built on speaking nice things and saying things that make people happy.
मण्डली चाहिँ त्यो प्रकारको रूपमा चाहिँ बनिएको, निर्माण गरिएको हुनु हुँदैन, जहाँ चाहिँ भनेदेखि राम्रो राम्रो कुराहरू भनिरहेको छ अर्थात् मानिसहरूलाई खुसी बनाउने कुराहरूको लागि चाहिँ कुराहरूमा चाहिँ मण्डली स्थापित भएको हुनुहुन्न।
The church is not built on outward beauty.
मण्डली बाहिरी आवरणले चाहिँ भनेदेखि त्यो सुन्दरताले मात्र निर्माण गरिएको हुनुहुन्न।
A building can be very beautiful, very impressive, but it doesn't mean that the presence of God is in that place.
अब के अरे भवनहरू एकदमै राम्रो होला, जसले चाहिँ भनेदेखि हामीलाई मोहित पनि तुल्याउन सक्ला, तर यसको मतलब यो होइन कि त्यो भवनभित्र, त्यो चर्चभित्र चाहिँ भनेदेखि परमेश्वरको उपस्थिति नै हुन्छ भनेर चाहिँ कुरोको चाहिँ ग्यारेन्टी हुँदैन।
When the Ark of the Covenant had moved from Mount Gibeah to Mount Zion,
अब करारको सन्दुक चाहिँ अब हामी माउन्ट यो गिदो भन्ने ठाउँबाट चाहिँ भनेदेखि यो सियोन होइन, सियोन पर्वतमा जब लिएर गइयो,
you can read how Solomon inaccurately went to Mount Gibeon, to the tabernacle of Moses, and he was doing great sacrifices, offering bulls to the Lord there, but the Lord had shifted from there. The ark was not there anymore.
अब हामीले यहाँ देख्छौँ होइन, सोलोमन राजाले चाहिँ भनेदेखि त्यो करारको सन्दुक त्यो गिदोनबाट चाहिँ भनेदेखि लिएर जाने बेलामा जुन कसरी लिएर गएको थियो, गलत प्रकारले उसले लिएर गइरहेको थियो होइन, जो चाहिँ भनेदेखि एकदमै ठुलो उसले बलिदानहरू पनि चढाएको थियो होइन, तर पनि त्यो ठाउँमा चाहिँ भनेदेखि परमेश्वरको उपस्थिति थिएन, त्यहाँबाट चाहिँ गएको थियो। किनभनेदेखि त्यहाँ चाहिँ भनेदेखि त्यो परमेश्वरको उपस्थिति रहेको थिएन, जो यो चाहिँ गलत प्रकारले उसले लिएर गइरहेको थियो।
What was physically built in Mount Gibeon was very impressive compared to the physical building in Mount Zion.
अब यो माउन्ट गिबोनमा चाहिँ भनेदेखि जुन एउटा होइन देखिने कुराहरू चाहिँ जुन प्रकारले उहाँले बनाउनु भएको थियो, यो चाहिँ एकदमै होइन के भन्छ त्यो एउटा सुन्दर थियो भनौँ न, त्यो जुन प्रकारले सियोनमा बनाएको भन्दा चाहिँ त्यसलाई तुलनात्मक रूपले हेऱ्यो भनेदेखि यो ठाउँको कुराहरू चाहिँ भनेदेखि एकदमै राम्रो देखिन्थ्यो।
But we are not looking for the building, we are looking for the presence, for the Ark of the Covenant to be in the house.
अब हामीले चाहिँ यी दिनहरूमा चाहिँ त्यो भवनहरूलाई, बिल्डिङहरूलाई चाहिँ हामीले हेरेका छैनौँ। हामी चाहिँ वास्तवमा उहाँको उपस्थितिको लागि हामी हेरेका छौँ, जहाँ चाहिँ उहाँको होइन त्यो करारमा त उहाँको सन्दुक रहँदछ, जुन घरमा त्यो करारको सन्दुक रहँदछ, त्यो प्रकारको उपस्थितिलाई हामीले यी दिनहरूमा हेर्दैछौँ।
And we would rather be under a tent where God is present than be in a palace where he's not there anymore.
अब हामीलाई अब जस्तो सुकै अवस्थामा भए तापनि हामीलाई थाहा छ मोसाको पाल भने चाहिँ जस्तै यो पालमा अथवा हामी भए तापनि हामीलाई समस्या छैन, त्यहाँ हामीलाई परमेश्वरको उपस्थिति भए राम्रो कुरो हो। तर होइन महलमा छ जहाँ चाहिँ राम्रो कुरोहरू छ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छैन भनेदेखि त्यो कुरोहरू चाहिँ ठिक होइन, बरु हामीलाई पालमा नै ठिक हुन्छ भने चाहिँ हो।
So this church is not about the charming teaching and preaching. This church is not about outward beauty. This church is about a fear of the Lord that determines everything that is done.
यो मण्डली चाहिँ भनेदेखि यो सौन्दर्यताका कुराहरूमा होइन, अनि सही एकदमै राम्रो प्रकारको शिक्षाको कुराहरूमा, प्रचारको कुराहरूमा, बाहिरी आवरणमा, मण्डलीको भवनहरूमा, सबै कुराहरूमा ठिक रूपमा चाहिँ बनेको कुरो होइन। तर यो मण्डली चाहिँ भनेदेखि परमेश्वरको त्यो डर र भयमा चाहिँ भनेदेखि बनेको होस्। त्यो एउटा परमेश्वरप्रतिको होइन डरमा चाहिँ एकदमै निर्णय, मतलब भनौँ न एउटा निश्चयतामा चाहिँ भनेदेखि स्थापित भएको मण्डली होस्।
Everything that is spoken is spoken in fear and in reverence before God.
अब यो जति पनि कुराहरू बोलिन्छ यो मण्डलीमा चाहिँ परमेश्वरको भयमा, त्यो प्रकारको एउटा श्रद्धामा परमेश्वरको अगाडि चाहिँ भनेदेखि बोलिएको होस्।
Even the set man of the house, the father, when he is speaking to the congregation, he understands that Jesus died for everyone. He cannot speak or treat them anyhow.
अब जसरी मण्डलीको होइन सेटम्यान जसरी बोल्नुहुन्छ भनेदेखि उहाँले पनि त्यो अब समूहलाई चर्चमा बोल्दाखेरि चाहिँ भनेदेखि उहाँले पनि यो कुराहरू चाहिँ बुझ्नु पर्दछ कि येशू ख्रीष्ट चाहिँ भनेदेखि सबैको निम्ति बोल्नु भएको हो। अब यो सबैको निम्ति मर्नु भएको हो, मण्डलीमा सबैको निम्ति बोल्नु भएको, उहाँले जस्तो पाए त्यस्तो उनीहरूलाई जे पाए त्यही त्यो मण्डलीका मानिसहरूलाई चाहिँ भनेदेखि गर्न मिल्दैन।
We know that every word that we speak is recorded and we'll have to give answer one day before God.
हामीले यो कुरा एकदमै थाहा गर्नुपर्छ, हरेक शब्दहरू बोलिएको शब्दहरू चाहिँ भनेदेखि यो रेकर्ड गरेर राखेको हुँदछ। एक दिन हामी परमेश्वरको सामु गएपछि यसको सबैको लेखा चाहिँ भनेदेखि हुनेछ।
This is why we must learn to be slow to speak.
त्यसैले हामीले यो कुराहरू जान्नु पर्दछ, सिक्नु पर्दछ कि हामीले बिस्तारै नम्र भएर बोल्नु पर्दछ।
Slow to speak, but quick to hear what God is saying.
परमेश्वरले भन्नुहुन्छ बिस्तारै बोल्नु तर सुन्ने कुरा चाहिँ झट्टै सुन्नु, छिटो सुन्नु भन्ने कुरा चाहिँ भन्नुहुन्छ।
That's what it says in the book of James, chapter 1, verse 19.
अनि यही कुराहरू चाहिँ भनेदेखि हामी याकुबको पुस्तकमा पहिलो अध्यायको 19 पदमा हामी पाउँदछौँ।
Can we turn and read James chapter 1, verse 19 and 20?
हामी यसलाई हेर्नेछौँ। याकुब 1:19, 19 र 20मा रहेछ होइन। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन।
You see, we mustn't speak in pride, thinking that everybody must listen to our voice.
हामी यहाँ हेर्दछौँ, हामीले चाहिँ भनेदेखि त्यो घमण्डमा चाहिँ भनेदेखि बोल्नु हुँदैन, ताकि होइन हामीले सोच्छौँ कि हामीले त्यो प्रकारले बोल्यौँ भनेदेखि सबै मानिसहरूले चाहिँ भनेदेखि सुनोस् मेरो आवाज भन्ने कुरालाई।
If you read the verse, it says the man must first be swift to hear, then slow to speak.
हामी यो वचनमा गएर हामीले हेर्दैछ के हेर्दैछ भनेदेखि यो कुरोहरू चाहिँ भनेदेखि भाइहरूले जान भनेर भन्दैछ, सुन्न हामी चाहिँ बोल्नमा चाहिँ एकदमै ढिलो हुनुपर्दछ भनेर।
If you are not hearing the speaking of God, then be quiet.
अनि यदि तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरको आवाजहरूलाई चाहिँ भनेदेखि सुनेको छैनौँ भनेदेखि नि तपाईँ र म चाहिँ चुप्प लाग्नु नै उत्तम कुरो हो।
Don't try to build in your own strength.
अब हाम्रो आफ्नै शक्ति र क्षमताले चाहिँ भनेदेखि निर्माण गर्ने काम चाहिँ गर्नु हुँदैन।
Because in your own strength, you can never produce the righteousness of God.
तपाईँ र हाम्रो आफ्नै बल, शक्ति र क्षमताले चाहिँ भनेदेखि कहिले पनि परमेश्वरको धार्मिकतालाई चाहिँ भनेदेखि हामीले ल्याउन सक्दैनौँ।
So we have to be aware that we must give an account for everyone that comes into the ministry.
तपाईँ र म यो कुरामा एकदमै सावधानी हुनुपर्दछ, किनभनेदेखि तपाईँ र म हामी सबैले चाहिँ भनेदेखि लेखा दिनुपर्दछ जब हामी चाहिँ सेवकाईमा आउँदछौँ भनेदेखि।
When we gave advice to them, we gave direction to them, did we hear first and then speak, or did we speak from the flesh?
हामीले जब के अरे सरसल्लाह दिँदछौँ, हामीले जब उनीहरूलाई निर्देशन दिँदछौँ भनेदेखि के पहिला हामीले चाहिँ सुनेका छौँ अथवा बोलेका छौँ भन्ने कुरो गरेछौँ? के हामीले आफ्नै शरीरबाट चाहिँ भनेदेखि त्यो कुराहरू गरिरहेका छौँ, बोलिरहेका छौँ?
In this present season, it is not enough just to give good principles from the Bible to people.
अब यो अहिलेको वर्तमान समयको मौसममा चाहिँ भनेदेखि यो दिनु नै होइन, एकदमै राम्रो राम्रो असल कुराहरू बाइबलबाट मानिसहरूलाई दिनु नै यो ठुलो कुरो चाहिँ होइन।
No, we need to actually hear what is the heart of God, what is the Holy Spirit saying for the situation.
तर तपाईँ र म यी दिनहरूमा एकदमै धैर्यपूर्वक होइन, परमेश्वरको आवाजहरूलाई चाहिँ भनेदेखि त्यो वास्तविक आवाजहरूलाई चाहिँ भनेदेखि हामी सुन्नेछौँ। अनि परमेश्वरको आत्माले होइन, पवित्र आत्माले चाहिँ यी दिनहरूमा अवस्थाहरूमा चाहिँ कसरी बोलिरहनु भएको छ भन्ने कुराहरूलाई चाहिँ हामी थाहा गर्नेछौँ।
If you are a father of the church, don't think you always have to provide an answer or provide a solution to every problem.
अब यदि हामी मण्डलीको पिता हौँ भनेदेखि यो कुरो तपाईँले नसोच्ने कि सधैँ मैले नै सबै कुरोहरूको उत्तर दिने कुराहरू, हरेक समस्याहरूको समाधान गर्ने कुराहरू होइन, मैले नै जम्मै कुरोहरू समस्याको परिपूर्ति गर्नुपर्ने कुराहरू हुन्छ भनेर नसोच्नुहोस्।
We mustn't feel the pressure to be like God and then we pretend.
तपाईँ र म चाहिँ भनेदेखि त्यो किसिमको भनौँ न त्यो प्रेसरमा आफूले आफूलाई नल्याउँ, ताकि तपाईँ र म चाहिँ भनेदेखि भनौँ न परमेश्वर जस्तो जस्तो कुरो गर्ने होइन, परमेश्वरको जस्तो स्थान लिएर त्यो कुराहरू चाहिँ नगरौँ, किनभनेदेखि यसले चाहिँ तपाईँ र म आफैले आफैलाई चाहिँ भनेदेखि प्रिटेन्ड गरिरहेका हुँदछौँ।
Our speaking must demonstrate that we are governed by the fear of the Lord.
तपाईँ र मेरो त्यो बोली चाहिँ भनेदेखि यो प्रकारले देखिएको होस्, प्रदर्शनमा आएको होस् कि तपाईँ र मेरो बोली चाहिँ वास्तवमा परमेश्वरको डरमा, भयमा, त्यो नियममा रहेर चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि बनिएर बोलिएको कुराहरू चाहिँ देखा परेको होस्।
So we must be able to say to people, "I am not God, I don't have the answers, but let us seek him together."
तपाईँ र मैले भन्न सक्नेछौँ मानिसहरूलाई, म चाहिँ भनेदेखि होइन, त्यो योग्यको छुइनँ अथवा म त्यो सबै समस्याको समाधान गर्ने खाले व्यक्तिको योग्यको छुइनँ, म परमेश्वर होइन, तर मसँग त्यो प्रकारको उत्तर नै छैन, तर तपाईँ र म सँगसँगै चाहिँ भनेदेखि आउनुहोस्, हामी परमेश्वरबाट यी कुराहरू खोजी गरौँ भनेर चाहिँ भन्न सक्दछौँ।
And when we build like that, we make Jesus the center instead of making ourselves the center.
जब हामी यसरी चाहिँ भनेदेखि निर्माण गर्छौँ, त्यो कुराहरूको खोजी गर्छौँ भनेदेखि वास्तवमा ख्रीष्टलाई चाहिँ भनेदेखि हाम्रो एउटा केन्द्रबिन्दु हुनुपर्छ, ख्रीष्ट नै हाम्रो, ताकि तपाईँ र म चाहिँ त्यो केन्द्रबिन्दुमा चाहिँ आफूले आफूलाई चाहिँ नराखौँ।
That's how people learn how to seek God for themselves to hear his voice instead of always running to you to speak to them.
त्यसरी नै मानिसहरूले चाहिँ सिक्दछन्, हेर्नुहोस्, परमेश्वरलाई कसरी खोजी गर्ने भन्ने कुराहरू होइन, अनि परमेश्वरको आवाजलाई कसरी थाहा गर्ने कुराहरू, किनभनेदेखि सधैँ अब समस्या पर्दाखेरि चाहिँ भनेदेखि उनीहरू चाहिँ भनेदेखि दौडेर भागेर होइन, खालि पास्टरबालाई अथवा ठुलो अगुवालाई खोज्ने काम मात्र गरिरहेको अवस्था छ भनेदेखि यो प्रकारले गऱ्यो भनेदेखि उनीहरू आफैले परमेश्वरको आवाजलाई सुन्न सकेर अगाडि बढ्न सक्दछन्।
The fear of the Lord is the foundation upon which we build.
परमेश्वरको यो भय भन्ने कुरो चाहिँ हाम्रो यो जग हो, जुन जगमा चाहिँ भनेदेखि हाम्रो यो साँचो मण्डलीलाई चाहिँ हामी चाहिँ स्थापित गर्दछौँ।
And that is a very big study in itself.
अनि यो चाहिँ वास्तवमा एकदमै ठुलो एउटा अध्ययन गर्ने कुरो हो, जो आफैमा आफैमा एउटा ठुलो अध्ययनको कुरो हो।
Without the fear of the Lord, there can be no wisdom.
हामीलाई थाहा छ, परमेश्वरको भय बिना चाहिँ भनेदेखि, डर बिना चाहिँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि ज्ञानका कुराहरू छैन।
So every church that is building without the fear of the Lord is building in foolishness.
अब कुनै पनि मण्डली परमेश्वरको भयबाट चाहिँ भनेदेखि त्यो मण्डली निर्माण भइरहेको छ भनेदेखि वास्तवमा ती मण्डली बनाएका कुराहरू चाहिँ वास्तवमा ती मूर्खताका कुराहरू हुन्।
The last verse, verse 31 says, "Give her the fruit of her hands."
हामीले अन्तिम पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हितोपदेश 31को अन्तिम पदमा गएर हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, तिनको कमाएको इनाम तिनलाई दिनु।
And it says, "Let her own works Praise her in the gates.
र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्।
We must not praise ourselves.
हामी आफैले आफैलाई उचाल्ने काम चाहिँ नगरौँ।
We mustn't talk about what we are doing.
हामीले गरेको कुराहरूको बारेमा चाहिँ हामी कुरा नगरौँ।
Because if the fruit that you are producing is good fruit, others will eat that fruit and they will testify to the fruit.
जुन प्रकारले तपाईँ र मैले चाहिँ भनेदेखि कामहरू गरिरहेका छौँ, अर्थात् राम्रो कामहरू गरेको छौँ भने यसले असल फलहरू चाहिँ भनेदेखि यसले निर्माण गरिरहेका हुन्छ भने त्यो फल चाहिँ अरूले खाँदछ र अनि तिनीहरूले चाहिँ भनेदेखि यी कुरोहरूको निर्णय गरिदिन्छन्, ए यो कुरो चाहिँ ठिक छ भनेर।
We are not like all the YouTube influencers and the people on Instagram trying to get followers through the pictures, the videos, the glamour that we create.
अब हामी चाहिँ भनेदेखि त्यो खाले जस्तो कुरा चाहिँ होइन, जहाँ चाहिँ भनेदेखि युट्युबमा एउटा प्रभावित भएका कुराहरू होइन, मानिसहरू इन्स्टाग्रामहरूमा अनि धेरै होइन अब फलोवर्सहरू बनाउने, जस्तो कि पिक्चरहरू राखेर, भिडियोहरू राखेर, अब यो प्रकारको अहिले जुन एउटा ट्रेन्ड चलिरहेको छ, यो कुराहरू चाहिँ हामी निर्माण गर्दैनौँ।
You can make a lot of noise and therefore draw attention to yourself.
अब हामीले होइन त्यस्तो हो हल्ला गरेर विभिन्न किसिमको क्रियाकलापहरू गरेर मानिसहरूलाई चाहिँ भनेदेखि होइन हामीतर्फ लिएर आउने, खिच्ने त्यो प्रकारको कुराहरू पनि गर्न सक्छौँ।
Or you can quietly go about your assignment, living your life to please Him.
अब यो गर्नुको सट्टा बरु तपाईँ र म चाहिँ एकदमै शान्तपूर्वकले तपाईँ र म चाहिँ भनेदेखि तपाईँ र मलाई दिएको भार, उत्तरदायित्व के हो, त्यो कुरालाई चाहिँ हामी चाहिँ गर्न सक्छौँ र अनि हाम्रो जिउने जीवनमा चाहिँ आनन्दले होइन उहाँलाई चाहिँ भनेदेखि हाम्रो जीवनमा जिउने जीवनबाट चाहिँ उहाँलाई चाहिँ हामी खुसी तुल्याउने काम गर्दछौँ।
And we are fully confident that God will raise whoever He wills and He'll bring down whoever He wills.
अनि हामी यो कुराहरूमा चाहिँ भनेदेखि होइन, I'm not sure to hear.
God will exalt, He will promote one, and He will bring another one down.
परमेश्वरले चाहिँ भनेदेखि जसले चाहिँ भनेदेखि उहाँलाई उचाल्ने काम गर्दछ, उहाँलाई चाहिँ उसले परमेश्वरले उचाल्नुहुन्छ। अब जसले गर्दैन, जसलाई चाहिँ उहाँले चाहिँ अब खसाल्नुहुन्छ, तल राख्नुहुन्छ।
As you see in the notes, Ephesians chapter 2, verse 10 is given.
हामीले यहाँ गएर एफिसी नोटमा गएर भनेदेखि एफिसी 2:10, 2:10मा दिएको रहेछ यहाँ।
Let's read that verse, Ephesians 2:10.
एफिसी 2:10लाई हामी हेर्नेछौँ यहाँ। एफिसी 2:10मा यसरी लेखेको छ, किनकि हामीहरू असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातहरूका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। ओके।
We are His workmanship. He is the potter, we are the clay.
हामी चाहिँ उहाँको हातका सिपहरू हौँ अनि उहाँ चाहिँ हाम्रो कुमाले हुनुहुन्छ अनि हामी चाहिँ त्यो कुमालेको माटो चाहिँ हामी हौँ।
And we must allow Him to produce through us whatever He desires.
अब हामीले चाहिँ उहाँलाई चाहिँ भनेदेखि त्यो अनुमति दियौँ कि उहाँले जस प्रकारको कुराहरू उहाँले चाहना गर्नुहुन्छ हाम्रो जीवनबाट, त्यो प्रकारको कुराहरू हुन दिनको लागि चाहिँ हामी अनुमति दियौँ।
Many times we look at other people, we become covetous for what they are doing, and we try to copy them because that's what we think we should be doing.
अनि धेरै पटक चाहिँ तपाईँ र मैले अरूहरूलाई हेरिरहेका हुन्छौँ, अरूहरूले गरेको कुराहरूलाई चाहिँ हामीले चाहिँ भनेदेखि त्यसलाई चाहिँ होइन कपी गर्ने, त्यही प्रकारको कुराहरू गरिरहने कामहरू गर्दछौँ। अनि त्यसले चाहिँ भनेदेखि हामी होइन यो प्रकारको कुराहरू चाहिँ हामीले यस प्रकारले गरिरहेका हुँदछौँ।
No, we mustn't look at what others are doing. We must look at the Lord and allow Him to produce in us the good works that He prepared since the foundation of the earth.
तर हामी चाहिँ अब अरूले के गरेछ, कसो गरेछ भन्ने कुरोहरू हामी हेर्दैनौँ। तर तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरलाई हाम्रो जीवनमा आउन दिएर उहाँले जो जे कुरोहरू चाहना गर्नुभएको छ, त्यो कुरोहरू चाहिँ भनेदेखि कुरो हुन सकेको होस् भनेर हामी चाहिँ भनेदेखि त्यो चाहना गरौँ, ताकि असल कुरोहरू जुन कुरोहरूले चाहिँ उहाँले चाहिँ भनेदेखि तयारी गर्नुभएको छ, अनि त्यो कुरोहरू चाहिँ भनेदेखि चाहिँ होइन हाम्रो एउटा जस प्रकारले चाहिँ उहाँले चाहिँ पहिल्यैदेखि नै त्यो एउटा जग निर्माण गर्नको लागि त्यो असल कुराहरू तयार गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा परमप्रभुबाट हुन आएको होस् भनेर हामी चाहना गरौँ।
Philippians chapter 2, verse 13.
फिलिपी 2को 13ले भन्दछ।
Let's turn and read that.
हामी यसलाई नै पढ्नेछौँ।
It says that it is God who works in us.
यसले भन्दछ, परमप्रभु स्वयं आफैले काम गर्नुहुन्छ।
It is He that produces the good works and the fruit for His good pleasure.
अनि त्यो चाहिँ उहाँ हो जसले चाहिँ भनेदेखि चाहिँ होइन यो असल कामद्वारा चाहिँ फलहरू चाहिँ फलाउनुहुन्छ। अनि यो चाहिँ भनेदेखि उहाँ यो के भन्छ, यो चाहिँ उहाँको एउटा के हो, एकदम खुसीको कुराहरू हो।
So we have nothing to be boasting about. We have nothing to be proud about. It is God working in us.
अब तपाईँ र म यो कुरामा चाहिँ भनेदेखि घमण्ड गर्नुपर्ने कुराहरू, तपाईँ र मैले यो कुराहरूमा चाहिँ एकदमै होइन त्यो एउटा प्राउड लिनुपर्ने ठाउँ लिनुपर्ने कुराहरू केही पनि छैन, किनभनेदेखि सबै कुराहरू चाहिँ हाम्रो जीवनमा परमप्रभुले नै हामीमा गर्नुहुनेछ।
So He is producing a family on the earth.
परमेश्वरले चाहिँ भनेदेखि तपाईँ र मलाई पृथ्वीमा चाहिँ एउटा पारिवारिक रूपमा चाहिँ भनेदेखि यो तयारी गरिरहनु भएको छ, त्यो प्रकारले निर्माण गरिरहनु भएको छ।
He's producing a body on the earth.
अनि उहाँले चाहिँ भनेदेखि पृथ्वीमा उहाँको एउटा शरीरको रूपमा चाहिँ तपाईँ र मलाई चाहिँ बनाइरहनु भएको छ।
He's producing a place where he can rest in the earth.
उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि होइन त्यो प्रकारले निर्माण गर्नुभएछ त्यो ठाउँमा, जहाँ कि उहाँ चाहिँ आएर चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ आनन्दको साथमा रहन सकोस्, रहन सक्नुहुनेछ।
Hebrews chapter 10, verse number 5 says,
Hebrew 10को 5ले भन्दछ।
Let's read it. Hebrews chapter 10, verse 5.
Hebrew 10को 5ले यसरी भन्दछ, यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। आमेन।
We as the church are the body that is being prepared for him.
हामी मण्डली यो शरीर चाहिँ वास्तवमा चाहिँ भनेदेखि उहाँको निम्ति चाहिँ तयारी भइरहेको छ।
Do you remember on Monday we were looking at the book of Esther, seeing the 12 months of beauty preparations?
हामीलाई थाहा छ, तपाईँहरूले गएको सोमबार चाहिँ भनेदेखि हामीले एस्तरको पुस्तकलाई हामीले हेर्दै थियौँ। 12 महिना चाहिँ भनेदेखि होइन त्यो सुन्दरी हुनको लागि, सुन्दरीतामा भाग लिनको लागि चाहिँ तयारी भएको कुराहरू।
6 months with the myrrh, the oil of the myrrh, and then 6 months with other perfumes and fragrances.
6 महिना चाहिँ मुर्राहरू अनि त्यो तेलहरू, त्यसपछि 6 महिना चाहिँ फेरि अरू होइन विभिन्न किसिमको त्यो बास्ना आउने होइन फ्रेग्रेन्सहरू, पर्फ्युमहरू प्रयोग गरेको पाउँछ हामी।
This is the bride, this is the body of Christ, this is the family that God is looking for.
अनि यो चाहिँ एउटा दुलही अनि जो चाहिँ ख्रीष्टको चाहिँ बडी शरीर हुनुहुन्छ, अनि यो प्रकारको परिवार चाहिँ भनेदेखि वास्तवमा परमेश्वरले चाहिँ भनेदेखि खोजिरहनु भइरहेको छ।
The burden of those who are rebuilding the tabernacle of David is the burden to build God a house.
अब जससँग चाहिँ भनेदेखि त्यो दाउदको त्यो पाललाई चाहिँ भनेदेखि फेरि पुनर्निर्माण गर्ने होइन बनाउने एउटा बोझ छ भनेदेखि चाहिँ त्यो चाहिँ वास्तवमा भनेदेखि परमेश्वरको त्यो बोझ त्यो बनाउने मन हृदय चाहिँ भनेदेखि वास्तवमा चाहिँ भनेदेखि परमेश्वरको घरलाई चाहिँ बनाउने एउटा बोझ लिनु हो।
A family that have his name upon their foreheads and a family that have his nature governing them.
अनि यो परिवार जहाँ चाहिँ उसको परिवारमा चाहिँ होइन उसको निधारमा चाहिँ उहाँको नाम हुनेछ, अनि यो परिवारमा चाहिँ होइन त्यो प्रकारको उहाँको आफ्नो शासन र सत्ताको कुराहरू, उहाँको स्वरूपका कुराहरू चाहिँ उहाँले दिनुहुनेछ।
A family led by the Spirit of God as the sons of God.
अनि यो परिवार अनि परमेश्वरको आत्माले चाहिँ भनेदेखि चलाएको हुँदछ, अनि उहाँको परमेश्वरको छोराहरूद्वारा चाहिँ भएको हुँदछ, चलाएको हुँदछ।
Matthew chapter 8, verse 20.
Matthew 8को 20ले पनि भन्दछ।
Jesus says to the disciples, "Foxes have holes,
येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, स्यालहरूको दुलाहरू छन्,
birds of the air have nests,
अब चराहरूको पनि लुक्नको लागि चाहिँ भनेदेखि उसको गुँडहरू छन्,
but the Son of Man has nowhere to lay his head."
तर मानिसको पुत्रको लागि चाहिँ भनेदेखि शिर ढल्काउने ठाउँ पनि, लुकाउने ठाउँ पनि छैन।
He cannot find a family on the earth, the body of Christ on the earth, that wants to come together and submit to his headship.
अनि यहाँ हामीले के देख्छौँ भनेदेखि उहाँले चाहिँ त्यो परिवार यो पृथ्वीमा पाउनु भएको छैन, ख्रिस्टको त्यो शरीर यो पृथ्वीमा पाउनु भएको छैन, जहाँ चाहिँ भनेदेखि उहाँले चाहनुहुन्छ कि सँगै रहेर चाहिँ भनेदेखि होइन उहाँको त्यो भनौँ न नेतृत्वमा, उहाँको हेडसिपमा चाहिँ रहेर सबमिट, आफैलाई आफूलाई अधीनतामा राखेर चलाउने कुराहरू चाहिँ यहाँ उहाँले त्यो कुराहरू चाहना गरिरहनु भएको छ, तर त्यो कुराहरू चाहिँ यहाँ देखेको छैन।
Everybody is too busy building their own ministry.
अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ एक प्रकारले भन्यो भनेदेखि सबै मानिसहरू आफ्नै घर, आफ्नै सेवकाई बनाउनको निम्ति चाहिँ भनेदेखि एकदमै व्यस्त रहेका छन्।
Building their own reputation, their own name.
अब उनीहरू आफ्नै प्रकारले आफ्नै नामहरू, आफ्नै प्रसिद्ध कामहरूको निम्ति, नाम र दामको निम्ति चाहिँ भनेदेखि उनीहरू एकदमै निरन्तर रूपमा लागिरहेका छन्।
But our prayer, our cry, our burden must be that we become the family of God,
तर हाम्रो प्रार्थना, हाम्रो क्रन्दनको रोवाई, हाम्रो बोझ र दर्शन चाहिँ वास्तवमा चाहिँ भनेदेखि परमेश्वरको परिवार बन्नको निम्ति हो,
that can come together in the fear of the Lord,
ताकि तपाईँ र म चाहिँ भनेदेखि साथ साथ आएर परमेश्वरको त्यो डरमा, भयमा रहन पाऊँ, रहौँ,
to serve one another, to lift one another up, to make them strong,
हामी एक अर्कालाई चाहिँ भनेदेखि सेवा पुऱ्याउँ, एकले अर्कालाई चाहिँ भनेदेखि होइन माथि उठाउँ, एकले अर्कालाई चाहिँ भनेदेखि दरिलो बनाऊँ,
to come together in accurate covenantal joinings,
अनि तपाईँ र म चाहिँ भनेदेखि साथ साथमा चाहिँ भनेदेखि एकदमै सही ठिक ठाउँमा चाहिँ भनेदेखि तपाईँ र म जुन ठाउँमा त्यो जोडिनु पर्ने ठाउँमा हो, त्यो करारमा त्यो जोडिन सकौँ।
And only when the body comes together in this fashion will we see the headship of the Lord Jesus Christ come upon his church in a powerful way.
अब यस प्रकारको शरीरमा चाहिँ मात्र वास्तवमा भन्ने हो भनेदेखि यो सँगसँगैको यो प्रकारको हिँडाइमा, यो प्रकारको सेवकाइमा वास्तवमा हेर्ने हो भनेदेखि ख्रिस्टको त्यो बडी, त्यो टाउको हेडसिप चाहिँ भनेदेखि वास्तवमा चाहिँ हामी यो मण्डलीमा चाहिँ हामी देख्न सक्दछौँ, जुन मण्डली चाहिँ पछि गएर एकदमै शक्तिशाली हुँदछ, जुन मण्डली चाहिँ एकदमै सत्यतामा खडा हुँदछ।
This is when we will see great glory, great, great victory, great testimonies return to the house.
अनि जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि हामी यो ठाउँमा, यो मण्डलीमा चाहिँ भनेदेखि एकदमै ठुलो महिमाका कुराहरू, ठुलो एउटा विजयताका कुराहरू, ठुलो गवाईका कुराहरू चाहिँ भनेदेखि यो घरमा फेरि फर्केर आएको कुराहरू हामी पाउँदछौँ।
And this is what the true church is yearning for.
अनि वास्तवमा यो प्रकारले चाहिँ भनेदेखि मण्डली, सत्यताका मण्डलीहरूले चाहिँ भनेदेखि कुराहरू चाहिँ भनेदेखि लिइरहेको हामी देख्दछौँ।
So may we meditate on this lesson, study this lesson,
अब जसै हामी यो शिक्षालाई, यो पाठलाई चाहिँ हामी चाहिँ भनेदेखि एकदमै यसलाई ध्यानपूर्वक यो कुरालाई हामी अध्ययन गर्दछौँ, मनन गर्दछौँ भनेदेखि।
And may we see that the Son of Man has a place where he is welcome to come and be Lord and to be the head over his body.
अनि हामी यहाँ के देख्छौँ भनेदेखि त्यो के अरे मानिसको पुत्र चाहिँ भनेदेखि त्यो ठाउँमा जहाँ चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि आउन सक्दछ, अनि परमेश्वरले त्यो ठाउँमा परमेश्वरले चाहेको ठाउँमा चाहिँ भनेदेखि आउन सकेको होस्, ताकि परमेश्वरले त्यो मानिसलाई लिन सकेको, छोरालाई लिन सकेको होस्। अनि त्यो चाहिँ भनेदेखि अनि के भन्छ त्यो ठाउँमा चाहिँ परमेश्वर चाहिँ भनेदेखि एउटा के भन्दा टाउको भएर, हाम्रो शरीरको टाउको भएर चाहिँ स्थापित हुन सकेको होस्।
Amen.
Yes.
Let us pray together as we come to the end of the lesson.
अब जसै हामी अब आजको पाठको अन्त्यमा हामी आयौँ, अनि हामी अब प्रार्थना गरौँ सबैजना मिलेर।
Father, give us a burden to see that your house is built.
Prabhu, हामीलाई त्यो बोझ र दर्शन दिनुहोस् अनि हामीलाई घरहरू बनाउने कुराहरूमा
Let your house be built on the church, in the earth.
अनि तपाईँको घरहरू चाहिँ वास्तवमा यो पृथ्वीमा चाहिँ बन्न सकेको होस्।
Let your family truly have your name and your nature.
तपाईँको परिवार वास्तवमा एकदमै त्यो तपाईँको नामको सत्यता र तपाईँको त्यो सत्यताको स्वरूपमा स्थापित हुन सकेको होस्।
May we be a light in the midst of darkness.
अब तपाईँ र म चाहिँ भनेदेखि त्यो अन्धकारको माझमा चाहिँ हामी एउटा प्रकाशको कुराहरू हुन सकेका हौँ।
May we be the location where the ladder is built between the earth and the heavens.
अब हामी चाहिँ भनेदेखि त्यो एउटा स्थान हो जहाँ चाहिँ भनेदेखि एउटा होइन स्वर्ग र पृथ्वीलाई जोड्ने एउटा त्यो एउटा भर्याङको काम गर्ने त्यो बनिन सकेका हौँ हामी।
May we be the Ark of the Covenant in the earth.
अनि यस पृथ्वीमा चाहिँ भनेदेखि हामी त्यो करारको सन्दुकको रूपमा हामी स्थापित हुन सकौँ।
As we become carriers of your life, your glory, your presence.
अनि जसै हामी तपाईँको त्यो जीवनलाई चाहिँ भनेदेखि हामीले लिएर हिँड्न सकौँ तपाईँको उपस्थितिको साथसाथमै, तपाईँको महिमाको साथसाथमै।
May the true church arise.
अनि साँचो मण्डली चाहिँ यी दिनहरूमा खडा हुन सकेको होस्।
And all the enemies of God be scattered.
अनि हरेक यो परमेश्वरको शत्रुका कुराहरू चाहिँ सबै कुराहरू चाहिँ भनेदेखि नष्ट भएका हुन्।
In the name of Jesus, we pray.
येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दछौँ।
And everybody say amen.
हामी सबैले भनेछौँ
Hallelujah.
Amen.